प्रहरीले पर्सामा ठूलो परिमाणमा लागु औषध चरेश सहित एक जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय पर्साले बिहिबार पत्रकार सम्मेलन गर्दै काठमाडौँबाट वीरगञ्जतर्फ जाँदै गरेको प्रदेश 203 001 ख 6348 नम्बरको ट्रकबाट 319 केजी लागु औषध बरामद गरिएको जनाएको हो। विशेष सूचनाका आधारमा वीरगञ्ज महानगर 21 परवानीपुर चोकमा रोकिराखेको अवस्थामा ट्रक र चालकको खानतलासी गर्दा ठूलो परिमाणमा लागु औषध चरेश फेला परेको प्रहरीले जनाएको छ। ट्रकको पछाडि सामान बोक्ने भागमा सेतो प्लास्टिकको बोराभित्र लुकाइराखेको अवस्थामा 13 पोकामा 319 केजी चरेश बरामद गरिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक किशोर लम्सालले बताए। त्यस्तै ट्रक चालक बुद्धिबहादुर स्याङतानका साथबाट 1,92,000 रुपैयाँ समेत बरामद भएको छ। सो लागु औषध भारत लैजान खोजिएको प्रहरीको भनाइ छ। ट्रक र बरामद लागु औषध सहित ट्रक चालक स्याङतानलाई नियन्त्रणमा लिई लागु औषध सम्बन्धी कसुरमा पर्सा अदालतबाट 5 दिनको म्याद लिएर थप अनुसन्धान भइरहेको समेत प्रहरीले जनाएको छ।